नेता सेता सेलिब्रिटी होइन क्या, हामी सबैजना मिलेर देश बनाउनु छ, आनन्दसँग।
एक्ज्याक्टली, हामी भलिन्टियर मात्रै हो। तपाईँको यो आन्दोलन चाहिँ सबैजनाले भन्छ कि अहिले हामी नेपालले गरेको यहाँ त होइन नि त,
Run for the prime minister as well.
नमस्कार सम्पूर्णमा, आज फेरि पनि म तपाईहरुको माझ अर्को भिडियो लिएर आइसकेको छु। र आजको यो भिडियोमा चाहिँ हैन सधैँ भने जसरी नै आज पनि तपाईहरुले थाहा पाइसक्नुभयो होला टाइटल र थम्बनेल हेरेर। आजको भिडियो भनेको चाहिँ एकदमै चर्चित टपिकमा रहेको छ र भिडियो चाहिँ अब के छ भन्दाखेरि चाहिँ सुदन गुरुङ किन आलोचनामा आइरहेका छन् र उनले गरेका तीन मुख्य गल्तीहरूको बारेमा कुरा गर्छौँ र यो गल्तीहरूले चाहिँ के कस्तो असर पारिरहेको छ त्यो बारेमा पनि थोरै हेर्छौँ अन्त्यमा है त। त्यसैले भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला र सुरु गरौँ। अब सुरु गर्दै गर्दाखेरि जुन अस्ति घटेको जेनजी प्रोटेस्ट छ हैन, जुन घटना छ प्रोटेस्टमा जो जो घाइते भए, जो जो चाहिँ मृतक भए, शहीद भए हैन, त्यसले गर्दाखेरि चाहिँ कतिको बिजोग त भएकै छ, तर यहाँ सँगसँगै फाइदा उठाउनेहरू पनि धेरैजना देखिरहेको छ हैन। त्यो हुँदा हुँदै गर्दाखेरि मान्छेले त्यस्तै बिचमा चाहिँ हाम्रा सुदन गुरुङ जो चाहिँ हामी नेपालका फाउन्डर छन् उनीलाई पनि आलोचना गरिरहेका छन् र एकदमै आलोचित भएका पात्र हुन् जेनजी प्रोटेस्टदेखि लिएर। हामी नेपाल भन्ने चाहिँ अर्गनाइजेसनको फाउन्डर सुदन गुरुङ चाहिँ किन आलोचनामा आए, के के गल्ती गरे, तिनवटा त्यो प्रमुख गल्तीहरू हेर्छौँ। र सुदन गुरुङको हामी नेपाल भन्ने चाहिँ जुन 2020 हैन देखि चाहिँ अलिकति मजाले व्यापक रूपमा चाहिँ चल्दै आएको भनौँ, 2072 सालको भुइँचालोपछि चाहिँ राम्रो तरिकाले चाहिँ चल्दै आएको। उनीहरूको चाहिँ अर्गनाइजेसनले के गर्छ भन्दाखेरि जो असहाय यस्तो भूकम्प पीडितहरू, बाढी पीडितहरूमा चाहिँ परेका व्यक्तिहरूलाई सहयोग गर्दै आएको कुरा त जानकार छौँ हामी। तर यस्तो गर्दै गर्दा पनि किन आलोचनामा आए, किन आलोचित भए भन्ने कुरा चाहिँ यहाँ रहेको छ मुख्य। र पहिलो हेरौँ, सुरुमा भनेको चाहिँ उनको के सुरुमा मेन गल्ती भनेको के भन्दाखेरि उनले सुरुमा के भनेका थिए भने अन्तर्वार्तामै हामी चाहिँ बकाइदा रूपमा चाहिँ भोलिन्टियर गर्न आएका हौँ, हामी कुनै पनि नेतृत्व गर्न आएको होइन। सबैले भन्छन् नि जेनजीको चाहिँ प्रोटेस्ट चाहिँ हामी नेपालले गरेको, हामीले नेपालले लिड गरेको भनेर, तर त्यो होइन नि, हामी नेपालले त भोलिन्टियर मात्रै गरेको भनेर उनले मजाले खुलस्त रूपमा चाहिँ इन्टरभ्यूमा दिएका छन् हैन। यो भन्दै गर्दा फेरि उनले भोलिपल्ट नै के गरे भने अर्को दिन आफै चाहिँ लिडर जस्तो हैन, आफैले चाहिँ एउटा लिडरको रूपमा चाहिँ अघि बढेर हामी नेपालको चाहिँ टिम जसरी चाहिँ अगाडि बढेर उनीहरू जो जो टिममा छन् हैन त्यो आफू अगाडि बढेर लिड गर्दै चाहिँ जेनजी प्रोटेस्टलाई अगाडि बढाएको देखिएको छ। र त्यो भनेको एउटा मेजर गल्ती हो, किनकि अघिल्लो दिनसम्म आफूले भोलिन्टियर गर्ने भन्दै भन्ने र भोलिपल्ट चाहिँ आफै लिड गर्न जाने भनेको एउटा मेजर मिस्टेक, मेजर गल्ती देखिएको छ, जसले गर्दाखेरि चाहिँ उनी एकदमै आलोचित भएको छन्। यो न्युज भनौँ न, उनले जुन बोलेका कुरा अघि मैले भनिहालेँ, हामी भोलिन्टियर मात्रै गर्न आएका हौँ, लिड त हामीले गरेको होइन नि भनेर भनेका थिए। त्यो भिडियो एकदमै भाइरल पनि भएको थियो सामाजिक सञ्जालमा। मैले सम्भव भएसम्म यहाँ यो भिडियोमा पनि देखाउनेछु।
हामी भलिन्टियर मात्रै हो।
र त्यो भन्दै गर्दा होइन अघिल्लो दिनसम्म चाहिँ आफू एउटा चाहिँ भोलिन्टियर मात्रै हो, हामी भोलिन्टियर मात्रै गरिरहेछौँ भन्दै भोलि चाहिँ आफैले लिड गर्दाखेरि चाहिँ त्यहाँ अलिकति होइन तलमाथि अलिकति केही गडबड अथवा मान्छेले विश्वास नगर्ने अथवा यस्तो कारणले चाहिँ आलोचनामा आएका छन्।
तपाईँको यो आन्दोलन चाहिँ सबैजनाले भन्छ कि अहिले हामी नेपालले गरेको यहाँ त होइन नि त, हामी नेपालले गरेको होइन नि त, यो तपाईँको गरेको भन्दा यो युवा पुस्ताले हो।
र उनको दोस्रो मुख्य चाहिँ गल्ती के रहेको छ भन्दाखेरि एउटा हामी नेपाल जुन नन प्रोफिट अर्गनाइजेसन रहेको छ हैन, नन प्रोफिट अर्गनाइजेसनमा हामीले रजिस्टर गरेको छौँ, हाम्रो एनजिओ पनि होइन एनपिओ भनेका उनले बकाइदा रूपमा भनेका छन्। त्यो भन्दै गर्दा उनले अर्को के गल्ती गरे त यहाँ भन्दाखेरि एउटा एनपिओ होइन भनेर आफै चाहिँ अर्गनाइजेसनमा संलग्न भएको व्यक्ति, फाउन्डर जस्तो व्यक्ति चाहिँ राजनीतिमा छिर्न अलिकति गल्ती भयो कि जस्तो लागिरहेको छ। र त्यो गल्ती पनि एउटा तरिकाले हेर्ने भने गल्ती पनि हो, किनकि उनले दबाब दिएका थिए मन्त्री बन्नदेखि लिएर चाहिँ हैन धेरै कुरामा चाहिँ जुन यो पछिल्लो समय सरकारभन्दा धेरै रूपमा चाहिँ दबाब दिएका थिए। उनले यसो गर्नुभन्दा पनि आफू ब्याकमा बसेर एउटा अगाडि चाहिँ उनले अरूलाई नै पठाएको भए अझै राम्रो देखिन्थ्यो भनेर धेरै व्यक्तिहरूले, धेरै जनताहरू, जेनजीहरूले भनेका पनि छन् हैन। र यो पनि एउटा मेजर गल्ती देखिन्छ, किनकि एउटा अर्गनाइजेसनमा काम गरिरहेको मान्छे राजनीतितिर छिर्दाखेरि अलिकति त्यहाँ हैन मान्छेको विश्वासमाथि चाहिँ अलिकति तलमाथि हुन सक्ने र अलिकति मान्छेले पनि विश्वास नगर्ने भएर पनि आलोचना आएको देखिन्छ हैन। यो चाहिँ एकदमै पछिल्लो समय चाहिँ एकदमै चाहिँ व्यापक रूपमा भाइरल पनि भएको थियो, किनकि अब एनपिओमा नन प्रफिट अर्गनाइजेसनको फाउन्डर चाहिँ त्यसरी गएर हैन म भोलि भएन भने यस्तो काम गरेन भने हामी अर्को गृहमन्त्री बनाउँछौँ जस्तो, अर्को चाहिँ मन्त्री चुन्छौँ छान्छौँ जस्तो कुरा पनि गरेका छन् उनले। त्यो एकदम अस्वाभाविक देखिएको छ हैन। र यो पनि आलोचनामा आउने अथवा उनको एउटा मेजर गल्ती देखिएको छ। एउटा अर्को गल्ती भनेको यो थियो। र उनको अर्को मेजर गल्ती भनेको चाहिँ के हो भनेको चाहिँ जुन राजनीतिको गऱ्यौँ त त्यो ठिकै छ होइन, राजनीतिको कुरा त गरिहाल्यौँ, राजनीतिमा जान नहुने एउटा एनपिओमा भएको र अब राजनीतिमा गइसके र गइसकेपछि किन चाहिँ गल्ती भयो भन्दाखेरि उनको जुन कुराहरू आएको छ, मैले सुरुमै पनि भने होला सायद बारबरा फाउन्डेसन जोडिएको छ होइन। बारबरा फाउन्डेसनले पैसा हाल्दै गर्दाखेरि एउटा एनपिओ भन्दै गर्दाखेरि भोलि राजनीतिमा जाँदा आफैले प्रोटेस्टहरू लिड गर्दाखेरि त्यहाँ पैसाहरू कहाँबाट आयो अनि त्यो पैसा एनपिओमा आएको कसरी खर्च भयो, किन खर्च भयो र उनीहरू पनि त कहीँबाट फन्ड भएका होलान् भन्ने कुरा आइरहेको छ। र फन्ड भएको कुरा चाहिँ बारबरा फाउन्डेसनबाटै फन्ड भएको भन्ने थाहा छ हामीलाई, एनपिओलाई फन्ड बारबरा फाउन्डेसनले गर्छ भन्ने पनि थाहा छ। तर अर्को यहाँ के छ समस्या भन्दाखेरि जुन उनीहरू चाहिँ एनपिओ हुँदै गर्दा जुन प्रोटेस्टलाई लिड गर्दै गर्दा त्यहाँ त पैसा खर्च हुन्छ नि त, र त्यो खर्च हुने चाहिँ पैसा किन खर्च भयो र कहाँबाट खर्च भयो भन्ने कुरा पनि आइरहेको छ। किनकि एनपिओ त्यो अर्गनाइजेसनबाट त्यो एउटा बकाइदा रूपमा होइन हेल्प समाज सेवाका लागि चाहिँ बनाइएको हो। र अब यहाँ मेन कुरा चाहिँ अर्को पनि के, यो चाहिँ अर्को पनि शङ्कास्पद कुरा भनेको चाहिँ टिबेट होइन टिओबीसँग जोडिएको यस्तो यस्तो कुराहरूले आलोचना आइरहेकाले चाहिँ उनको एउटा मेजर गल्ती भनेको चाहिँ राजनीतिमा छिर्नु र उनले चाहिँ डाइरेक्टली चाहिँ मन्त्रीहरूलाई दबाब दिनु, सरकारमा गएर दबाब दिनु, यो मन्त्री हुनुपर्छ भएन भने हामी अर्को गर्छौँ भन्नु चाहिँ यी ठुला ठुला गल्ती रहेका छन् जुन उनले नगरेका भए अझै पनि राम्रो तरिकाले अगाडि बढ्न सक्थे र अझै पनि अगाडि त बढी नै रहेका छन्। हाम्रो तर्फबाट शुभकामना छँदैछ, तर यी तीन मेजर गल्ती चाहिँ उनले गरेर आलोचनामा आएका छन्। आज यति भन्दै बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल।